Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्नु उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ गभर्नमेन्ट भर्सेस प्राइभेट स्कुल ओजी भाइन्सको भिडियो रहेको छ हैन गाइस। हजुरले हेर्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने ठिकै छ हैन। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ गाइस हजुरले गर्दाखेरि आज मेरो 1000 सब्सक्राइबर पुग्न सफल भएको छ गाइस। हजुरहरूको साथ र सपोर्ट सधैँभरि यसै गरी गरिदिनु पर्यो गाइस हजुरले। त्यति भन्दै आउनु सुरु गरौँ।
ल सबैजना आइसक्यो होइन त? ल अब हाम्रो कोर्स सुरु गरौँ है त भाइ बहिनीहरू।
ओहो आयो।
May I come in sir?
ओहो कुशल, तिमी पुरै 1 मिनट लेट भइसकेका छौ।
ओ
हाम्रो रुल्स एन्ड रेगुलेसनको अनुसार तिमीलाई हामीले क्लासमा राख्नु मिल्दैन। तिम्रो पनिसमेन्ट चाहिँ आज क्लास बाहिर बस्ने है त।
Okay sir.
Morning student.
ए स्कुलमा विद्यार्थी छैन, के भन्थ्यो क्लासमा छैन त्यसले।
छैन त क्लासमा?
गजब गजब बेइज्जती यार यो त।
एकछिन पर्छु, एकछिनमा त आउँछन् होला नि।
ए कोही आउँदैन त हौ, गाह्रो छ गाह्रो छ, सरकारी स्कुलको मास्टरलाई गाह्रो छ, के अन्त नि यस्तै हो।
होइन, पिरियड सकिन 1 मिनट बाँकी छ, अझै पनि कोही आउँदैन त?
May I come in sir?
तिमीहरूको आउनु सकिन कि त्यहाँ घडी हेर्छ कति बज्यो?
ओ दुइटा आयो है केटाहरूलाई,
खोइ 1 मिनट बाँकी हुँदा पनि क्लासमा छिर्छ? तिमीहरू जस्तो गधाहरूलाई म पढाएर बस्न सक्दैन।
त्यही त।
नसके बाहिर जाँदा भइगयो नि त।
या प्राइभेटमा प्रपोज गर्ने तरिका कस्तो छ त हेर है।
त त्यहाँ सलिना उभिरहेछ, तैँले मन पराउँछु भने होइन, गएर प्रपोज हान्दै जा।
जानु र भो छोड्दे यार, नजाउँ।
जान जा, अहिले डराएर बस, पछि अर्कैले उडाउँछ अनि चाल पाउलास्।
ओहो
ल ल पठाउँछु नि त।
त्यही त चालमा जाने।
ल जा।
ले ले ले
सलिना, तिमीलाई धेरै दिनदेखि एउटा कुरा भन्न मन लागिरहेको थियो, तर भन्ने आँट नै आइरहेको थिएन।
आहा ओहो
आज जसो तसो हिम्मत जुटाएर भन्दैछु।
ल जुटा जुटा
के कुरा?
छिटो भन्न छिटो।
खाना खायो?
ठ्याक्कै यार छ्या, झन् I love you भन्छु भनेर आएको मान्छे आएर लाटाएर खाना आयो भनेर गइदियो। छ्या बेइज्जती भयो गभर्मेन्ट है।
ओइ त्यहाँ हेर त, नयाँ केटी आए जस्तो छ, पट्याउनु पर्छ कि क्या हो?
पट्याइस मुला, आफू यहाँ गनाउने बोका जस्तो भइसके, मैले पठाउँछु बरु त्यो केटीलाई।
ल ल हुन्छ मुला, त पनि सिङ्गल छस्, यसो अनुभव लिन।
हेरौँ नि त ल हेरौँ है।
ल ल हुन्छ, तेरो दाइले 1 मिनटमा पट्याएर आउँछ त्यो केटीलाई।
ले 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 हेरौँ है त।
के छ हो मैया, कति राम्री तिमी त, तिम्रो रूपको एक नजरमै म त घायल भएँ।
ओए म यहाँ दिएँ है ल है। ओ वाह वाह गजब बेइज्जती है यार यो त।
I love you मैया। नो भने नो भए त पिट्नै पर्थ्यो।
म तेरो नयाँ टिचर हो।
अनि के र?
माटनलाई हानिदिन्छु त कोडा। प्राइभेटमा भन्दा नि गभर्मेन्टमा चाहिँ मजा हुने रहेछ त्यो बेला। ओ गजब गजब। प्राइभेटमा फाइट परे चाहिँ कसो हुन्छ त फाइट, हेरौँ न।
ला तपाईँले हेर्नु त, मेरो यहाँ केरिदिनु भयो, पख्नुहोस् म पनि केरिदिन्छु।
ओहो इन्ची नापेर हो ल्याएर
ला म त तपाईँलाई यति केटिदिएको थिएँ, तपाईँले यत्रो केटिदिनु भयो। पक्नुहोस्, म पनि तपाईँलाई यत्रो केटिदिन्छु।
यत्रो गरिन्छ
ए ता यत्रो धेरै केरिदिनु भयो, पख्नु म
हुँदै ओ ल्याएर।
रोक्नुहोस् तपाईँलाई।
मित्रहरू, तपाईँहरू यहाँ झगडा गरेको कुरा मैले प्रिन्सिपल सरलाई भनिदिइसकेको छु। प्रिन्सिपल सरले तपाईँहरूलाई अफिसमा बोलाउनु भएको छ, तपाईँहरू जानुहोस् त।
ओहो तपाईँ भन्नुपर्ने हो आमा, यति धेरै रेस्पेक्ट हुनुपर्ने है आमा।
के हो तिमीहरूको चाल?
हामी त तँ तँ भन्थ्यो, हामी त के नि यस्तो
स्कुलभित्रै झगडा गर्ने? तिमीहरूले झगडा गरेर हाम्रो स्कुलको यत्रो ठुलो रेपुटेसन थियो, सबै खराब भयो।
हो।
सरी सर, हामीबाट ठुलो गल्ती भयो। हामीले हाम्रो गल्ती प्रायश्चित गर्नको लागि आफूले आफूलाई नै एकपल्ट सस्पेन्ड गरिदिएको छौँ।
यति केर्दैमा रेपुटेसन खराब बाबा।
ल ल, एकचोटिलाई माफ दिएँ, अब अर्कोचोटिदेखि झगडा गर्ने होइन। ल क्लासमा जा।
हस् सर।
जा जा।
ए फुच्चे, सुन्दैछु तैँले मेरो गर्लफ्रेन्डलाई आँखा लाइस् रे।
आँखा मात्र होइन भाइ, के के लगाइसके।
यो हो नि त झगडा होइन, यस्तो पो झगडा हुन्छ, त्यो पेनले केरा नि झगडा हुन्छ त। यो नि त हेर्नु मजा आउने यही त हो। हान केटा हान, दाँत झार्दै ओइ हान्यो हान्यो ल ठिक छ। ओ हो यस्तो हो नि त झगडा हुने।
अलि मजाले औ यो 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 मार्यो मार्यो,
ओए, तिमीहरू झगडा गरेको कुरा मैले प्रिन्सिपल सरलाई भनिदिइसकेको छु। प्रिन्सिपल सरले तिमीहरूलाई अफिसमा बोलाउनु भएको छ, जाऊ त।
गनै बोकेर हिँड्यो त, मार्यो मार्यो।
तिमीहरूको बाउको स्कुल हो यो, यहाँ आएर मजाक गर्न पाइन्छ? हेर हेर यिनीहरूको यो हालत, यिनीहरूको त मलाई छुचो नै हेर्नु मन छैन।
पाइन्छ, जे गर्नु पाइन्छ,
अब तिमीहरूलाई एक महिनाको लागि रेस्टिकेट गरिदिन्छु, ल जाऊ।
रेस्टिकेट गरिदिने। ले ले ले,
Naughty America.
तिमीहरूलाई लाज लाग्दैन अफिसमा आएर यस्तो हेर्न?
ओइ हो त एमा केटाहरू कडा रहेछन् यार, मार्ने। ओइ रेस्टिकेट भन्ने बित्तिकै के हो यार, सिधै त्यस्तो हेर्ने हो।
लाज त तपाईँलाई लाग्नु पर्ने हो नि सर।
किन?
हजुर नै खेलेको भिडियो हो त।
बिचरा बुढालाई गाह्रो पर्यो अब चाहिँ यसले भए।
राम्रोसँग।
तिमीहरू त यो स्कुलको गहना हो नि त केटा हो।
हो त गहना हो नि।
तिमीहरूलाई पढाउन पाउनु नि मेरो सौभाग्य हो।
ओहो
ल तिमीहरूलाई आजदेखि फुल स्कलरसिप।
ओहो,
तर त्यो भिडियो चाहिँ डिलिट गर्न कान्छ।
ले ले ले, गर्छ खान्छले गर्छ।
Good morning sir.
Good morning student, please take your seat.
Thank you.
Thank you sir.
ल विद्यार्थी भाइ बहिनीहरू, नयाँ कोर्स सुरु गर्नु अगाडि मैले हिजो तिमीहरूलाई होमवर्क दिएको थिएँ, सबैजनाले होमवर्क गरेर आयो त?
सर, मैले हिजोको मात्र होइन नि, पछाडिको 3वटा च्याप्टरको पनि गरिसकेँ, चेक गर्नुहोस् त।
गुड सौगा, मैले तिम्रो होमवर्क चाहिँ चेक गरिरहनु पर्दैन, मलाई चाहिँ तिमीमा पूर्ण भरोसा छ।
ओहो त्यस्तो राम्रो गर्यो गर्यो।
अब तिमी बस, हामी चाहिँ अब कोर्स सुरु
हाम्रो त होमवर्क नगर्ने गाँठी, हाम्रो त एउटाले होमवर्क लगाइदियो, होमवर्क ल्याऊ सर भन्यो भने त्यसको त भरे पग्ला तेरा भन्थ्यो। हामी त के भन्ने गाह्रो थियो।
गरौँ है त विद्यार्थी भाइ बहिनीहरू। कस्तो अल्छी लाग्यो, के गर्ने होला त आज? ए अँ साँच्ची होमवर्क। स्टुडेन्ट्स, मैले तिमीहरूलाई हिजो होमवर्क दिएको थिएँ, तिमीहरूले गरेर आयो त?
ओहो त्यो तिनजना मात्रै छन् केटाहरू फेरि।
होइन, कस्तो नसुने जस्तो गरेको तिमीहरू, होमवर्क गरेर आयो कि नै? ओइ सौगा, त त टपर स्टुडेन्ट होस् त, तैँले गरिस् कि नै होमवर्क?
बेहोरै सकायो नि केटाहरू फेरि।
गर्न त गरेको थिएँ सर, तर घरमै कपी छुट्यो।
ए
ओए त पछाडि गोठ, तैँले गरिस् नै होमवर्क?
गर्न त गरेको थिएँ सर, ल्याउनै बिर्सेछु।
ए तैँले पनि कपी नै ल्याउन बिर्सेको बहाना गरिस्?
के
होइन नि सर, झोलै ल्याउन बिर्सेछु नि सर।
के ल्याउन बिर्सिस् तैँले?
झोलै नलिकन क्या निस्किनु आएको थियो नि यो हल्लिएर केटाहरूलाई गफ लडाउँछु भनेर आयो क्या।
ओए त उठ, तैँले गरिस् नै होमवर्क?
सर गर्न त मन थियो, घरमा होमवर्क गर्ने वातावरणै भएन।
होइन, तेरो चाहिँ के वातावरण मिलेन ए?
हो र, किन त्यस्तो
छिमेकीको भैँसीले राह खोजेर भ्याइ नभ्याइ छ सर।
हो र?
तर एक मिनट, तेरो छिमेकी त म हो त, अनि हाम्रो घरमा त भैँसी नै छैन त।
तपाईँको छोरीलाई मैले भैँसी भनेर बोलाउँछु नि त।
मास्टरको छोरी पट्याएर गाँठे हो के हो यस्तो पारा? यो अलिक बढी हुँदैछ है, अलिक बढी हुँदैछ है यो।
दाइ तपाईँको कतिवटा छ गर्लफ्रेन्ड?
के त्यही 10वटा जति छ भाइ। अनि तेरो चाहिँ कतिवटा छ नि?
प्राइभेटमा
8वटा। मेरो त कम भयो नि दाइ।
भाइ होस् नि त।
हो र?
त्यही त।
दाइ हेर्नु न त्यहाँ क्या दामी केटी यार।
ओहो
हामीलाई पनि मायाले
पनि मायाले।
मैले हेर न पार्वती लै लै लै
ओइ, तिमीहरूको घरमा दिदी बहिनी छैन?
दिदी बहिनी त छन् नि, तर आमाले खोजेको बुहारी नै छैनन् भन्ने हो।
छ नि छैनन् हो।
टुक्क वाइयात।
वाह वाह,
के छ हौ मेरो भाइहरू?
ठिक छ दिदी।
हो गर्लफ्रेन्डमा त के हो?
भाइहरूलाई यस्तो केही तलमाथि भयो भने दिदीलाई सम्झिने है।
ओके दिदी।
ले ले ले,
दिदी क्या दामी केटा आइरहेछ उताबाट।
ए त रहेछ नि। हामीलाई पनि मायाले हेर न शिवजी,
ओ शिवजी ले ले ले,
हाम्रो पनि त मनै त हो शिवजी।
शिवजी हो।
लाज राखी नकटी तँलाई शर्म लाग्दैन? तेरो घरमा दाजुभाइ छैनन्?
त्यही
दाजुभाइ त छन् नि, तर तिमी छैनौ।
सोझो देखेर जिस्काउने रहेछ बडा।
ओहो,
पख तँलाई मम्मी मम्मी भनिदिन्छु।
मम्मी मम्मी भनिदिन्छु, मम्मी मम्मी भनिदिन्छु रे आज।
के हो यो रिजल्टको हालत? यस्तो पनि हुन्छ? जम्मा 98.7% आएको छ।
कस्तो हुन्छ त?
तिम्रो सबै साथीहरूको 99.99% आएको छ, तिम्रो किन यति कम?
यही ताल हो भने तिम्रो भविष्य उज्जवल छैन कान्छा।
ए 97 आउँदाखेरि भविष्य उज्जवल छैन। हाम्रोमा कति कति आउँदाखेरि त भविष्य उज्जवल छैन।
भोलि प्यारेन्ट्स बोलाएर आऊ है त।
ठिक छ।
सर नमस्कार।
नमस्कार। हेर्नु न सर, तपाईँको छोरो पढाइमा लास्टै कमजोर भयो।
हो त,
राम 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 राम। हो र सर? सर के गरेर तल आउने होला त?
तपाईँ टेन्सन नगर्नु, अब यसलाई एक्स्ट्रा क्लास राखेर पढाउनु पर्छ अनि पढाइमा सुधार आइहाल्छ नि।
ल सर हुन्छ, त्यसै गरौँ है।
आयो।
थुक्क हेर हेर रिजल्टको हालत, 8वटामा 5वटा लागेको छ। भोलि खुरुक्क न बाउला बोला है त।
ए सर किन बाउलाई बोलाउनु पर्यो, जम्मा 5वटा त लागेको रहेछ।
त्यही त।
तैँले भनेर हुन्छ, भोलि खुरुक्क न बाउला बोलाएर लिएर आइज।
ए सर बाउलाई चाहिँ नबोलाऊँ कि?
ले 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 लिएर आयो त के भयो त नि?
भोलि नभए खुरुक्क बाउ लिएर आइज, नत्र रेस्टिकेट हुन्छस्।
ले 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 होइन होला, के हो?
ल ल
नमस्कार गर्नु तपाईँले मलाई होइन के हो सर?
ए नमस्कार गर्नु पर्ने मास्टरले।
तरक्की गरेर बोलाउनु भयो?
तर कि होइन, तपाईँको छोरालाई 8वटामा 5वटा विषय लागेको छ।
ए राम्रो काम गर्यो।
ओहो, मेरो छोराले त 3टा विषय कटायो, छोरो कसको?
बाबु त यतै रहेछ नि, छोरो त कहाँ गतिलो हुन्छ त नि, गाह्रो छ हौ।
तपाईँको
होइन के कुरा गरेको सर, क्लासमा सबभन्दा धेरै विषय लाग्ने तपाईँकै छोरा हो।
त्यो मलाई मतलबको विषय भएन सर, तर हाम्रो खानदानमा चाहिँ सबभन्दा धेरै ट्यालेन्ट चाहिँ यहीँ निस्क्यो है।
त्यही त। ले ल ओहो
तर एक मिनट सर, त्यो दामेको छोराले नि यहीँ स्कुलमा पढ्छ, त्यसले चाहिँ कतिवटा विषय कटायो?
4वटा कटायो।
राम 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 राम, तँलाई दामे हाम्रो शत्रु हो भन्ने थाहा छैन?
टा हो
शत्रुको छोराले धेरै विषय कटायो।
टा
तँलाई झ्याक्नेले
मार्यो बाबुले अब खाइस् कि मार्यो बिचरालाई यार। अहिलेसम्म त मेरो छोरो आहा भन्दै त्यो बुढो दियो फेरि। ए कम तनाव छ बिचरालाई।
ओहो सर, के गर्नुभएको त्यो बच्चालाई? ओहो के गरेको सर बच्चालाई यस्तो छोडिदिनु, अर्कोचोटि मजाले पढ्छ।
ले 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 ले
तैँले पढाएर मेरो छोरो।
मास्टरले धोबी खायो यार। अब के गर्ने, बिचरालाई गाह्रो छ। शत्रु भने शत्रु हो यार। हो दादा।
ल साथीहरू, आज चाहिँ हाम्रो स्कुलको लास्ट डे हो। अब समयले साथ दिएछ भने भेट्दै गरौँला साथीहरू। तिम्रो दुइटैलाई तिमीहरूको भविष्यको लागि उज्जवल शुभकामना छ मेरो तर्फबाट।
प्राइभेटमा यस्तो हुन्छ।
जिन्दगीमा जहाँ पुगे पनि नबिर्से है साथीहरू। ल मेरो तर्फबाट तँलाई मायाको चिन्ह यो है त साथी।
ले ले
मसँग त तँलाई दिन केही पनि छैन साथी।
ओहो
गर्लफ्रेन्ड छ त?
ए त्यस्तो कन्डिसन
ने गर्लफ्रेन्ड दिन्छ नि, त्यही त।
मजाक नगर न साथी, अब हामीले सबैजना छुट्टिनुपर्छ है त साथीहरू।
मजाक नगरौँ साथी। ले ले ले
इमोसनल नहो है साथीहरू, नरो है त, नरो है, आइज
नरो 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 के हुन्छ यति हो, नरो नरो भन्थ्यो हाम्रो हरिवंश सरले होइन।
कति पलहरू बिताइयो केटा यो स्कुलमा। आज चाहिँ हाम्रो स्कुलको अन्तिम दिन हो। यो स्कुलमा भएर कति केटीहरू जिस्काइयो, तर पनि हामी यहाँबाट भर्जिन नै निस्किँदैछौँ।
त्यही त जिस्काइयो।
केही हातहरूलाई कति दुःख दिइयो।
भर्जी निस्किँदैछ। दियो दियो मास्टर बुढा
आज चाहिँ लास्टै इमोसनल सिन छ। तर यहाँ रुन चाहिँ कोही पनि रुन्न, रुनलाई हामी आइमा यो मा
होइन,
आयो हो, मैले आयो मास्टर।
भइसकेपछि यस्ता सानातिना समस्याबाट रुन हुन्न केटा हो।
हुँदैन।
हुँदैन।
आजको दिन भनेको हाम्रो यो स्कुलको अन्तिम दिन होइन केटा हो, यो भनेको हाम्रो मिसनमा लाग्ने पहिलो दिन हो।
ले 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 सुरुवात। यही हो मिसन। तर यार केटाहरू यार हामी चाहिँ बा यस्तो गरेर नि त्यो बेन्च फुटाइदिन्थ्यो यार, यस्तो बिजोग गर्ने क्या हामीले फेरि लास्ट फुटाएको अब बेन्चमाथि उफ्रियो लारिदिनु भने हात त अन्तिम दिन यो मास्टरहरूले मलाई हेप्यो भनेर भाङभुङ गरिदिने रहेछ यार। हामी त यार साँच्चै भने यार महामूर्ख के यो त यिनीहरू त बोकेरै हिँडे मार्दैन सरले।
ओ एकछिन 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 एकछिन, त्यो कुशल चाहिँ कहाँ गयो?
के हो आउँदै आउन त लामो।
ए फ्यानै एउटा लागेको छ फेरि एउटाले। गाइस तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।